मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यहीँ छ मेरो गर्दन।
र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार। फेरि
घर बनाएर बस्ने अधिकार सबैको छ। त्यो घरलाई चाहिँ नि एकालासमा आएर राज्यले आतंक फैलाउने हिसाबबाट चाहिँ नि आएर भत्काउनु हुँदैन भन्ने लाइनमा हामी छौँ।
हामी छाती हटाउँदैनौँ, तबसम्म हटाउँदैनौँ जबसम्म भूमिहीनहरूले आफ्नो अधिकार पाउँदैनन्। हाम्रो छाती त्यहीँ छ, छाती हटेको छैन, त्यहीँ छ छाती। जो कोहीलाई लागे यसले छाती हटेको छैन।
रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ।
यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबण्डाको छलफल चलिरहेको हुन्थ्यो। साथीहरू, हामीलाई भागबण्डामा विश्वास छैन।
सरकारले चाहिँ नि जनतालाई घर भत्काएर बेघर बनाउने जुन सरकारको जुन एक खालको निरङ्कुश कदम छ, त्यसको विरुद्धमा हामी एक भएर बसिरहनुपर्छ।
म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ।
सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्, अहिले मुरमुराउन थालिन्, सबैलाई चाहिएको रहेछ कुर्सी।
तपाईँले हेर्ने भनेकै विधेयक नै हो, विधेयक मार्फत नै हामीले यो देशलाई सेवा गर्ने हो। तर सांसद त हो, तर विधेयक बाहेक सबै थाहा छ भयो भने त राम्रो भएन। सांसद त हो, विधेयक चाहिँ थाहा छैन, अरू सबै थाहा छ भन्यो भने त्यो त राम्रो भएन। समाचार माध्यम त हो, तर समाचार बाहेक सबै व्यापार छ भने जस्तो कुरा भयो भने त राम्रो भएन। समाचारको त मूल काम त समाचारै हो, सांसदको मूल काम त विधेयक नै हो, कानुन नै बनाउने हो। त्यसकारणले यी सबै कुरालाई यहाँहरूले मध्यनजर राखेर अगाडि बढ्नुहोला। प्रशिक्षणमा क्रममा साथीहरूले तपाईँलाई राम्रा कुराहरू भन्नुभएको छ र सरकारले गरेका गतिविधिहरूमा कहीँ तपाईँले शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन। मैले केही कुराहरूको प्रसङ्ग जोडेर भन्दै आएको छु। अहिले तपाईँहरूलाई कतिपय मानिसहरूले भनिरहनु होला सुकुम्बासी समस्याका विषयमा हामीलाई गाह्रो भयो, हामीलाई चाहिँ यसो भनिरहनु भएको छ भन्नुहोला। गाह्रो मान्नै पर्दैन। रासोपाले खडा गरेको हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन। हामी त समाधान गर्दैछौँ। ल, रासोपाले ल्याइदिएको यो परिवार सुकुम्बासी परिवार भनेर यो देशभरि एउटा परिवार मलाई देखाउनुहोस्, एउटा मान्छे खडा गरेर देखाउनुहोस् न, एउटा पनि होइन। यो त पुराना राजनीतिक दलहरूले भोट बैङ्कका रूपमा आफूलाई खडा गरेर उनीहरूको समस्यालाई आफ्नो लाभका लागि प्रयोग गरेको भन्ने कुरा जगजाहेर छ नि। हो, हामी त्यसलाई समाधान गर्न चाहन्छौँ। समाधान गर्ने क्रममा अझ राम्रा तरिकाबाट समाधान गर्न सकिन्थ्यो कि? यस, सकिन्थ्यो, गरौँला पनि। तर फेरि पनि म रिपिट गर्छु साथीहरू, तपाईँ निर्धक्कका साथ के भन्न सक्नुहुन्छ भने अव्यवस्थित रूपमा खोलाको छेउमा असुरक्षित ढङ्गले बस्नुभएका र हाकाहाकी देखादेखी सोझै गैर कानुनी रूपमा हडपिएको अवस्थामा कदम चालिएको, त्यसभन्दा बाहेकका कसैले पनि आत्तिनु पर्दैन। त्यसका लागि छाती थाप्छु भनेको छाती त थापिएकै छैन अहिले पनि, सबैलाई लाल पूर्जा दिन्छौँ। समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। हामी छाती हटाउँदैनौँ, तबसम्म हटाउँदैनौँ जबसम्म भूमिहीनहरूले आफ्नो अधिकार पाउँदैनन्। हाम्रो छाती त्यहीँ छ, छाती हटेको छैन, त्यहीँ छ छाती। जो कोहीलाई लागे यसले छाती हटेको छैन। र हामी व्यवहारिक रूपमा यो समस्यालाई स्थायी रूपमा हामी समाधान गर्छौँ। त्यसैले खोला छेउमा अव्यवस्थित रहनुभएकाहरूका लागि सरकारले चालेको कदम र लामो समयदेखि पेन्डिङमा रहेका काठमाडौँको हकमा भएका यी विषयहरूको यसलाई लिएर कसैले पनि राजनीतिक लाभ लिनको निमित्त भूमिहीन साथीहरूलाई, सुकुम्बासी साथीहरूलाई उचाल्न जानै पर्दैन। तपाईँहरू उचाल्दै गर्नुहोस्, हामी दिन्छौँ उहाँहरूलाई उहाँहरूको अधिकार अहिले हुन्छ। साथीहरूलाई नाइ भन्न अप्ठ्यारो पर्छ, आन्दोलनमा जाँदाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने लाग्छ भने गइदिनुहोस्, जानुहोस्।
हाम्रो विरोध गर्न पनि पाइन्छ, मुर्दाबाद भन्नुहोस् सरकारलाई, पुत्ला पनि जलाउनुहोस्, केही फरक पर्दैन, तर अधिकार चाहिँ हामी नै दिन्छौँ, हाम्रै सरकारले दिन्छ। त्यसले गर्दा आफ्नो क्षेत्रमा जाने साथीहरूलाई कतिपयले मलाई भन्नुहुन्छ, ओहो सभापतिज्यू त्यहाँ त हाम्रोमा त भूमिहीन साथीहरूले समस्या पार्ने भए हामीले त अब भोटै दिँदैन नि क्या हो। मैले चुनावको बेलामा पनि भनेको छु, म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ। तर अत्यन्त समस्याका रूपमा देखिएका, हाकाहाकी गैर कानुनी देखिएका र नागरिक असुरक्षित रहने खोला किनारमा बसेका साथीहरूका हकमा काठमाडौँमा जे भएको हो त्यो देशैभरिको अवस्था होइन र उहाँहरू जसलाई उठाइएको छ उहाँहरूलाई हामी सुनिश्चित गर्छौँ कि उहाँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुहुनेछ। कोही पनि एउटा पनि नागरिकलाई घरबारविहीन बनाइने छैन, यो कुरा हामी फेरि पनि भन्छौँ र तपाईँहरूले शानका साथ भन्न सक्नुहुनेछ। यसमा कुनै पनि आपत्ति छैन, कुनै पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। त्यसैले हो, कहिलेकाहीँ त्यहाँभित्रका समस्याहरू अहिले उजागर गर्न पुगेका साथीहरूले 30 वर्षसम्म खोलाको किनारमा, नालीमा, बाढीमा बसेका साथीहरूलाई व्यवस्थित गर भनेर हिजोको दिनमा पनि आन्दोलन गर्दै गएको भए, यसै गरी नारा जुलुस गरिदिएको भए हिजोकै सरकारले व्यवस्थापन गर्थ्यो नि, हिजो गरिएन त्यो, त्यसलाई समस्याका रूपमा राखियो। अब के हामीले यसलाई समस्याका रूपमा राखिरहने कि यसलाई समाधान गर्ने त? समाधान गर्ने क्रममा सरकारबाट कमी कमजोरीहरू भए होलान्, त्यो सप्रिन्छ, सुध्रिन्छ, भएका रहेछन् भने, तर यसलाई स्थायी समाधान गर्नमा हामीले कहीँ पनि कुनै कसर बाँकी राख्दैनौँ। त्यसकारणले कुनै पनि सांसद साथीहरूले चिन्ता गर्नु पर्दैन र स्थानीय निकायका साथीहरूले पनि मैले भने स्थानीय सरकारले पनि यही कुरा अवलम्बन गरोस् र यसलाई राजनीतिको शिकार, यतिका वर्ष उहाँहरूलाई राजनीतिको शिकार बनाइयो, अब फेरि पनि उहाँहरूका नाममा राजनीति नगरियोस्। भोट उहाँहरूको इच्छाको कुरा हो, जसलाई हाले पनि हुन्छ, तर समस्या समाधान चाहिँ रासोपाको सरकारले गर्छ, यो कुराको सुनिश्चितता। र फेरि पनि भन्छु, छाती हटेको छैन, त्यो अधिकार नपुल्याएसम्म छाती हट्नेवाला छैन। र प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम हो, काम हो? संविधान मिचियो त्यसो गर्दा। 6 जनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्नेछ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भन्दैन, भनेन। त्यति मात्र होइन, 6 जना न्यायाधीशहरूको सिफारिस रासोपाको सरकारले वा रासोपाको उपस्थितिमा पनि भएको होइन, त्यो त सिफारिस भएर बसेको थियो र संवैधानिक परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गएपछि उहाँहरूले बैठक गर्दा त्यसरी आएकाहरूमध्येबाट, त्यसरी आएका नामहरू मात्र, ती नामहरू योग्यतम नामहरू हो, यही नामबाट चाहिँ यही नाम 6बाट जना सिफारिस हुनुभएकाहरूबाट प्रधान न्यायाधीशको चयन हुन्छ भनेर बनाइएको विधि गलत हो भने संविधान संशोधनको बहस चलेको छ, गरौँ बहस गरौँ। तर होइन, विधि त त्यस्तै बनाइएको छ। अब परम्परा भत्काइयो भन्ने कुरा चाहिँ मैले एउटा के भन्नै पर्छ भने, यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबन्डाको छलफल चलिरहेको हुन्थ्यो। साथी हो, हामीलाई भागबन्डामा विश्वास छैन। हामी राजनीतिमा आउनु पूर्व नै सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसैभित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। संसदीय सुनवाई छ, यो प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पऱ्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको म। मेरा अभिव्यक्तिहरू अझै पनि त्यही छन्। न्याय पाइयो पाइएन आफ्नो ठाउँमा छ, तर पाइन्छ भन्ने आशा र भरोसा हामीलाई आज पनि छ। यही हो, बस हामी यति चाहन्छौँ कि संसारभरि I will see you, I will see you in a court, तिमीलाई म अदालतमा भेटौँला भनेर पीडितले भन्छ। तर यहाँ त पीडकले भन्ने वातावरण बन्ला कि भन्ने कुरामा हामी सचेत हुनु परेको न हो। पीडकले तँलाई अदालतमा देखाइदिउला भन्यो भने के हुन्छ? कतै त्यस्तो भयो कि त्यस्तो नहोस्। जुडिसियरीले आफूलाई सबल सक्षम बनाउने जिम्मेवारी पाएको छ, त्यो गर्न सकोस्। हामी त्यसमा टीका टिप्पणी गर्न चाहँदैनौँ र सम्मानित अदालतले पनि यसमा टीका टिप्पणी गरेर यसलाई सडकको विषय, यसलाई हाँसोको विषय नबनाओस्, म यति नै भन्न चाहन्छु। बाँकी मैले अघि पनि भनिहालेँ, मेरो त गर्दन नै त्यही छ।
मेरो यहाँहरू अव्यवस्थित बसोबासी, सुकुम्बासी समस्या जुन नेपालमा छ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। विस्थापित गर्नु हुँदैन, घर भत्काएर खेदाउनु हुँदैन, जनतालाई बेघर बनाउनु हुँदैन भन्ने लाइनमा म स्पष्ट रूपमा छु। पहिलो हाम्रो प्रतिनिधि सभाको पहिलो सदनको पहिलो बैठकमै मैले त्यो चाहिँ एजेन्डा टेबल पनि गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्ने, सरकारले चाहिँ गरेका कामहरूलाई मूल्याङ्कन गरेर खराब काम गरेको हदसम्म हामीले खबरदारी गर्दै आइरहेका छौँ र खबरदारी गर्ने काममा म जहिले पनि छु। अरू कोही रहला नरहला, तर म चाहिँ तपाईँहरूको पक्षमा रहन्छु। यो चिज हो। किन भन्दाखेरि सबैलाई बासको अधिकार हुन्छ, मौलिक हक हो त्यो संविधानले दिएको। घर बनाएर बस्ने अधिकार सबैको छ। त्यो घरलाई चाहिँ नि एकालासमा आएर राज्यले आतंक फैलाउने हिसाबबाट चाहिँ नि आएर भत्काउनु हुँदैन भन्ने लाइनमा हामी छौँ। हामी मेचीदेखि महाकालीसम्म सबैजना एकजुट भएर सरकारले चाहिँ नि जनतालाई घर भत्काएर बेघर बनाउने जुन सरकारको जुन एक खालको निरङ्कुश कदम छ त्यसको विरुद्धमा हामी एक भएर बसिरहनुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैको साथमा म छु। धेरै कुराहरू म राखिरहन अहिले आवश्यक मैले ठानिनँ। यहाँहरू सबैसँग फेरि पनि हाम्रो भेटघाट हुने नै छ। म सदनबाट पनि यो कुराहरू उठाउँछु, हामी सडकबाट पनि कुराहरू उठाउँछौँ। हामी जहाँबाट पनि नेपाली जनताले बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि एक भएर आवाज उठाउनेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु। यहाँहरूले अत्यन्तै धेरै सम्मान पनि गर्नुभयो। यति धेरै खदाको माला, खदा माला मैले लगाएको पनि थिइनँ, त्यति लगाइदिनु भयो। खुसी छु म यहाँहरूले गर्नुभएको स्वागतमा र तपाईँहरूको दुःखमा सधैँभरि म साथमा रहन्छु। त्यो म सदनबाट पनि रहन्छु, तपाईँहरूको सामुन्ने आएर पनि रहौँला, हरेक ठाउँबाट म चाहिँ तपाईँहरूको पक्षमा बोलि नै रहनेछु, लेखि नै रहनेछु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दै यति भने मैले, धन्यवाद छ।
कहिले कहिले म सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ। मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे सहकारी पीडितको।
पीडित बनाएर पैसो खाने ठगहरू, अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको महान्याधिवक्ता, लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि के भनेको छ, महान्याधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् त, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो ज्याजती उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भने अरे थाहा छ राम थापालाई, तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्रीको गृह मन्त्रालय कसको छ? होइन, यिनीहरूले अरू काम देखेनन्, यही गरिब मात्रै किन देखे? यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब हो खेदे, त्यसको कारणले आज व्यापार चौपट भयो, व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यसरी ठगहरूले राज्य कहिलेसम्म चलाउँछ? अनि आफ्नो न्यायाधीश, आफ्ना के अरे त्यसको नाम महान्यायाधिवक्ता ल्याएर यतिको लागि रहेछ नि त्यो के अरे त्यसको नाम त्यो अध्यादेश ल्याएको त। अध्यादेशै ल्याउँथ्यौ भने नि तिमीले नेपाली सेनाको उताबाट भारतले सेना पठायो त कालापानीमा, अध्यादेशै पास गरेर एउटा बटालियन पठाउ न त्यहाँ, 10,000 सेनाको बटालियन पठाउ, अध्यादेश ल्याउ न। पुलिसको निजामती कर्मचारीहरूको सेवा सुविधा तलब महिनाको 1 लाख बनाउने भनेर सीमा सुरक्षा बलको ती सशस्त्र प्रहरीहरूको तिनीहरूको महिनाको 1 लाख बनाउने भनेर तिमीले चाहिँ नि अध्यादेश ल्याउ न। अध्यादेश त्यसको लागि हुन्छ। आज भूमि लुटिएर गइरहेछ, उतापट्टिबाट इन्डियन सेना आइरहेछ, भारतीय सेना आइरहेछ, यतापट्टिबाट कोही पनि पठाएको छैन। अनि माइतीघर मण्डलामा चाहिँ नि हाम्रा मान्छे गएर उफ्रेर त्यहाँका मान्छेलाई कति पीडा परेको छ। त्यहाँ लिपुले कालापानीका मान्छेहरूलाई नि यहाँ माइतीघर मण्डलामा उफ्रिन्छन्, त्यहाँका मान्छेलाई अप्ठ्यारो परेको छ। अध्यादेश ल्याउनु पर्थ्यो भने एउटा बटालियन 850 जनाको हुन्छ नि, एउटा बटालियन 849 जनाको बटालियन हुन्छ। एउटा कर्नेलको नेतृत्वमा, फुल कर्नेलको हुन्छ नि त्यो, फुल कर्नेलको नेतृत्वमा पठाउ त भिड्नलाई, पठाउन। अनि सुकुम्बासीलाई नेपाली सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहको यत्रो देश एकीकरण गरेको लिगेसी बोकेको सेनालाई नि धोबी खोलाको किनारमा सुकुम्बासी खेद्नलाई प्रयोग गरियो। कस्तो दुःखको कुरा छ ल भन्नु त। सेना भनेको इज्जत होइन, सेना भनेको वतन होइन, सेना भनेको देश होइन, सेना भनेको हाम्रो सबै कुरा हो नि। सेना सकियो भने, सेनाको हैसियत रहेन भने देशको हैसियत रहँदैन, हो कि होइन भन्नुहोस् त। सेना भनेको विश्वास हो नि। सेनालाई जहाँ पाए त्यहाँ दुरुपयोग गरिदिने। सुकुम्बासीहरूलाई आज लगेर होल्डिङ सेन्टरमा राखिदिएको छ। कोही भिडियो खोज्न कोही पत्रकार गयो भनेदेखि त्यहाँ वरिपरि उनीहरूका मान्छे राखेर नि ठिक छ, सुकिला मुकिला मान्छे बसेका छन् त्यहाँ होइन। अनि हामीलाई त राम्रो छ भनेर नयाँ नयाँ सुकुम्बासी बनाएर यहाँ होला 50% ढुकुम्बासी होला नि, 50% त सुकुम्बासी होला नि त। ढुकुम्बासी त गए, त्यो सुकुम्बासीको के हालत बनाएको। अस्ति हामी सुत्केरीलाई केही दिउँ पठाउँ भनेर यहाँ हाम्रो साथीहरूलाई पठाएको, अघिल्लो दिन सुत्केरी छन्, भोलिपल्ट थाहा पाएछन् सुत्केरी भेट्न जाँदा छैन मान्छे, सुत्केरी नै छैन। अनि मनोहरकोलाई अन्त लगेर टुक्रा टुक्रा पारेर डिस्ट्रोय गरेर फुटाउ अनि राजनीति गर भनेको छ नि, कमजोर बनाएर यिनीहरूले सुकुम्बासी भएका गरिब जतिलाई कहाँ पुर्याएको छ, कोही बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन। एउटा बोल्ने म मात्रै। मलाई पनि मेरी आमाले फोन गरेर के भन्नुहुन्छ भने, बाबु नबोल कति बोल्छस्। मैले आजै पनि पऱ्यो मेरो आमासँग, म तपाईँको अरू छोराहरू जस्तो नामर्द भएर बस्दिनँ मुवा भनेर भने, म बस्दिनँ मेरी आमा भनेर भने मैले।
मैले बोल्नुपर्छ यो देशको लागि। देश जलेको बेलामा को बोल्ने त? एउटा न एउटा बोल्नु पर्यो नि त। यो देश अप्ठ्यारो परेको बेला पृथ्वीनारायण शाह निस्किनुभयो, यो देश अप्ठ्यारो परेको बेला जङ्गबहादुर निस्के, यो देश आज साँच्चै अप्ठ्यारो परेको छ, हामीले निस्किनै पर्यो, ननिस्किँदा भएन। भनेपछि म तपाईँहरूसँग एउटा कुरा के भन्न आँटेको भन्दाखेरि यो समग्र पत्रकार सम्मेलनको लागि मैले 5-6वटा कुरामा खास गरेर हेर्नुहोस्, हालसम्म अहिलेसम्म तपाईँको हेर्ने भने यो राजधानीबाट सुकुम्बासी खेद्नुको कारण मेन उद्देश्य के हो भन्दाखेरि अब यहाँ आन्दोलन जुलुस आन्दोलन नहोस्। हिजो यही सुकुम्बासी टोलबाट मान्छे उठेर हेर्नुहोस् है, यिनीहरूलाई सत्तामा पुर्याएको सुशीला कार्कीलाई, सुशीला कार्कीको राष्ट्रपति हुने ठुलो चाहना थियो होइन भाइ, गयो हिजोदेखि। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा हुने अरे, सेटिङ भइसक्यो। हेर्नुहोस् त्यो खेल हुँदैछ यहाँ। अनि त्यही भएर अब सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्, अहिले मुरमुराउन थालिन्, सबैलाई चाहिएको रहेछ कुर्सी। अनि सुकुम्बासी यहाँ भएनन् भनेदेखि आन्दोलनै हुँदैन, आन्दोलन नहोस् भनेर गरिब जति लखेटिदिने। तर यसको प्रभाव के पर्यो यो सुकुम्बासीको घर भत्काइँदा भन्दाखेरि आज भारी बोक्ने मान्छे छैन बजारमा,